जेनजी आन्दोलनका समयमा सुदन गुरुङदेखि गृहमन्त्री, आईजीपी र काठमाडौँका सीडीओसम्मको बाक्लो कुराकानी भएको देखिएको छ। भदौ 23 र 24 गते देशभर भएका हिंसात्मक घटनाको समयमा उच्च सुरक्षा अधिकारी, राजनीतिक नेतृत्व र सडकमा रहेका व्यक्तिहरूबीच बाक्लो टेलिफोन संवाद भएको देखिएको हो। घटनाको अनुसन्धानका क्रममा निकालिएको कल डिटेल रेकर्ड CDR र BTS data विश्लेषणले त्यतिबेला पानी बाँड्न भनेर सडकमा खटिएका सुदन गुरुङदेखि तत्कालीन आईजीपी, प्रधानमन्त्रीको सचिवालय, गृहमन्त्री र काठमाडौँका प्रमुख जिल्ला अधिकारी सीडीओसम्मको सम्पर्कलाई उजागर गरेको हो। भदौ 24 गते तोडफोड र आगजनीका घटना भइरहँदा सुदन गुरुङले सशस्त्र प्रहरी बलका आईजीपी राजु अर्यालसँग 6 पटक र तत्कालीन काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीसँग 2 पटक फोन सम्पर्क गरेको कल डिटेलले देखाएको छ। देशमा गम्भीर सुरक्षा चुनौती खडा भएको समयमा सुरक्षा निकायका उच्च अधिकारीहरूसँग सुदन गुरुङको यो संवाद भएको हो। सुरक्षा अधिकारीहरूको आन्तरिक सञ्जालमा तत्कालीन आईजीपी चन्द्र कुबेर खापुङ निकै सक्रिय देखिएका छन्। उनले ती 2 दिनमा विश्व अधिकारीसँग 42 पटक टेलिफोन संवाद गरेका थिए। यसैगरी वर्तमान आईजीपी दानबहादुर कार्की र तत्कालीन आईजीपी खापुङबीच 4 पटक कुराकानी भएको देखिएको छ भने विश्व अधिकारी र ओम राणाबीच 53 पटकसम्म सम्पर्क भएको देखिन्छ। सशस्त्र प्रहरीका आईजीपी राजु अर्यालले पनि तत्कालीन नेपाल प्रहरीका आईजीपी खापुङसँग 2 पटक र वर्तमान आईजीपी दानबहादुर कार्कीसँग 1 पटक सम्पर्क गरेका छन्। सेनाका प्रमुखहरू समेत यो संवादमा जोडिएका छन्। यस सञ्जालको तार भने राजनीतिक नेतृत्वसम्म जोडिएको देखाउँछ। गृहमन्त्री रमेश लेखक र उनको सचिवालय यो अवधिमा उच्च सुरक्षा संयन्त्रसँग निरन्तर जोडिएको छ। सशस्त्रका आईजीपी राजु अर्यालले गृहमन्त्री लेखकको दुवै मोबाइल नम्बरमा 11 पटक संवाद गरेका छन् भने नेपाल प्रहरीका तत्कालीन आईजीपी खापुङले 8 पटक सम्पर्क गरेका छन्। गृहमन्त्रीका पिए जनक भट्टले विश्व अधिकारीलाई 4 पटक र खापुङलाई 3 पटक फोन गरेका छन्। यसका साथै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालय पनि यो बेला सक्रिय देखिएको छ। ओलीका पिए राजेश बज्राचार्यले गृहमन्त्री रमेश लेखक, तत्कालीन आईजीपी खापुङ र विश्व अधिकारी लगायतसँग सम्पर्क गरेका छन्। प्रधानमन्त्रीको सचिवालयका विष्णु रिमालले सशस्त्रका आईजीपी अर्याल र काठमाडौँका सीडीओसँग सम्पर्क गरेको डाटाले देखाएको छ। यी सबै घटनाक्रम र उच्च स्तरीय निर्देशनको केन्द्रबिन्दुमा भने काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी सीडीओ छवि रिजाल देखिएका छन्। सीडीआर रिपोर्टका अनुसार सीडीओ रिजालले भदौ 23 र 24 गते तत्कालीन गृह सचिव गोकर्णमणि दवाडीसँग 9 पटक, तत्कालीन मुख्य सचिव एकनारायण अर्यालसँग 7 पटक र तत्कालीन सहसचिव आनन्द काफ्लेसँग 10 पटक कुराकानी गरेका छन्। यसका अतिरिक्त उनले रमेश लेखक, उनका पिए, सशस्त्रका आईजीपी राजु अर्याल र विश्व अधिकारी तथा प्रहरी अधिकारी ओम राणा र प्रधानमन्त्रीको सचिवालयका विष्णु रिमालसँग समेत सम्पर्क गरेका छन्।